ल ओके गाइज, अब हामी आमा छोराको यहाँ अलिकति पार्टी छ। आमा के के बनाउनु भएको छ अरे आज?
थुक्पा।
अनि
अनि ऊ मटर मासु।
मासु पनि छ अरे, मटर पनि छ। मटर
चम्ची पो ल्याउनु पर्छ कि?
म ल्याउँछु। अनि त्यत्रो खाइसक्छु म। भर हावा खाने ठाउँ। ओहो खेलाडी मित्रहरू भर्खर
सन्चै हुनुहुन्छ तपाईँहरू?
ल हेलो गाइजहरू, ल फेरि पनि तपाईँहरूलाई सेवाहरू दर्शन नमस्कार। केही दिन पछाडि फेरि पनि तपाईँहरू समक्ष यो नयाँ भिडियो लिएर उपस्थित हुनु पाउँदा तपाईँहरू मलाई एकदम खुसी, एकदम खुसी लागिरहेछ। यो पानी पर्यो फाइनली होइन, पानी परे पछाडि चाहिँ बत्ती गयो दुई दिन जति, त्यस पछाडि बल्ल बत्ती आयो। अनि च्यानल पनि डाउन भयो होइन, भिडियो हाल्नु हालेपछि डाउन हुन्छ। अनि तपाईँहरू समक्ष अब यो भिडियो ल्याएर आइरहेको छु, तपाईँहरूले हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि अब यस भिडियोमा देखिने जति पनि तपाईँहरूले टाइटल थम्बनेलमा देख्नुभयो ती कुराहरू तपाईँहरू समक्ष सेयर गर्नलाई एकदमै आतुर, एकदमै एक्साइटेड, एकदमै उत्तेजित छु। तपाईँहरू धैर्य गरेर केही छिन बसिदिनु होला, म आइहालेँ। ल ओके गाइज, अब लाग्यो एकछिन चोकतिर भन्दाखेरि आमा खै 20 20 एक नम्बर एक नम्बर सेकी सेकी असारमा ए के असारमा अरे गाइजहरू, पानी परे पछाडि किसानहरू एकदम खुस छौँ, एकदम खुस खुस, दिल खुस छ हाम्रो होइन। मेरो आमाले त्यही खुस भएर पैसा दिँदैछिन् यहाँ मलाई।
पैसा त छैन त नानी।
पैसा छैन भनेर तपाईँको कर्तव्य हो। आफै हाँस उठ्छ मलाई। लगाइज अब हाम्रो सेस्याङ भान्जा, हाम्रो प्यारो भान्जा आएको छ, उसँग एकछिन भेट हुन्छ। अनि हाम्रो आशी भाइसँग चसक्क गफसफ यसो माइन्ड फ्रेस मात्रै हिँडेको क्या, त्यस्तो इम्पोर्टेन्ट काम चाहिँ छैन। अनि के खाली हिँड्नु, तपाईँहरूसँग गफ गर्दै यसो हल्का फुल्का होइन रमाइलो गर्दै जाउँ भनेर मात्रै। नभए यहाँ घरमै बस्दा पनि हुन्थ्यो। म विशेष गरेर मेरो पढाइमा अहिले फोकस छैन, पढ्नु सकिरहेको छुइनँ। अलिक अप्ठ्यारो बुकहरू पनि छ, यो विज्ञान सम्बन्धी बुक अलिक अप्ठ्यारै हुँदो रहेछ। यो सिद्धान्त पढ्दा पढ्दा दिमाग खुस्किसक्यो मेरो। हुन्छ चाहिँ त्यो काँक्रा कुहिएको काँक्रा हो, त्यहाँ टालिरहेछौ। खैले न अनि खाउँ एउटा चाना, एउटा चाना लिन खाउँ। अनि बर्खा लागेको मान्छेले कुट्छ, के कुटेको? राको चिर्दै रहेछ।
के कुटेस् भएको हौ?
कहाँ गएको छ भान्जा?
हाम्रो त बर्खा लाग्यो त।
के हाम्रो चाहिँ नलागेको हो?
तपाईँहरूको नलागेर त डुल्दैछ त्यतिकै।
हो नि। अनि हाम्रो भनेको स्मार्ट वर्क भन्छ नि भाउजू, स्मार्ट वर्क।
हाम्रो बर्खा लाग्यो। हाम्रो त दिनै पछि अब
थालियो
दुई चार आठा रोपेर पो आएको आजको दिन।
आम्मै, प्रगति भएछ त। ल
प्रगति पानी थोरै छैन, छेलो छेलो छ, अनि के गर्नु नि?
ए भान्जा खेताला गयो कि खेतमा गयो?
आली लाउँदैछ तल।
तपाईँहरूकोमै?
अनि कस्तो भन्छ आजदेखि थालेछ नि।
ए ल बधाई छ, छिटो सक्नु भाले काट्नु। अम्मै त्यो त झन् राम्रो नि, मसँग त शिर भएको भाले छ कि, म त एकदम फ्रीमा दिन्छु नि। आउनु है छिटो सकेर ल। ओके गाइजहरू, अब चाहिँ हामी आसे मालिकसँग मासतिर भुटे डाँडामा अलिकति दृश्यपान गर्न जाँदैछौँ।
बुलेट भनेको त मार्साला कुन चाहिँको खटेरा धुवा पुत्तु भएको।
अघिदेखि बुलेटको फ्लेभर आइरहेको थियो होइन। अब चाहिँ हामी अलिकति यहाँबाट चट्ट हाम्रो सदाबहार हावा खाने ठाउँ। ओहो खेलाडी मित्रहरू भर्खर
सन्चै हुनुहुन्छ तपाईँहरू?
ल खेलौँ है खेलौँ, मलाई त आउँदैन नि। राति राति हुँदैछ गाइजहरू। माथि हाम्रो फुङसिङमा पुरै कुहिरो लागिरहेछ, पानी त्यता मात्रै परेछ कि यता पठाउनु है फुङसिङको सोल्टिनीहरू।
हुने रहेछ त। मेरो त भोलि त रोपाइ पो हुनु यस्तो पाराले त।
कुहाउने विचार थियो अलिकति, के गर्नु अब, फेरि पनि घाम लाग्ने सङ्केत मौसमको बुझ्न सकिँदैन रहेछ।
खेतदेखि घर ठिक आइपुगेको घाम पो टन्टन लाग्छ फेरि मासु।
ल दमदार छ भाइको किक। यो कहाँको टुर्नामेन्टको लागि तयारी हो भाइ?
यो हाम्रै दाइ यही हुँदैछ त अब खतरा।
यहीँ के अरे फुटसल?
फुटसल हो नि।
ल भाइलाई बधाई छ, फुटसलको आयोजना गर्नु होला। मेरो एउटा बुढाउली टिम एक टिम आउँछ कि कसो?
एउटा टिम तपाईँको नामबाट।
मैले त गेडामा एलर्जी आएर
दिनै तातो पानीले धु केटा, होइन भने निको हुँदैन।
सेतो हुन्छ होला नि।
ठिक्क तातो पानीले दिनै धुनु क्या, साबुन नलगाई। फेरि त्यो जनाइ चाहिँ त्यहाँ निस्किनु अरे है भाइ। के हुन्थ्यो होला हालत।
होइन, त्यो सानो खालको होइन कि ठुलो खालको छ क्या, दुईटा तिनवटा
के पकाइन हाम्रो आमाले? लु खाउँ त अब।
थुक्पा, मासु।
मासु
मासु पनि आइरहेको छ
कसले ल्याएको छ?
भाउजूले।
ल ओके गाइस, अब हामी आमा छोराको यहाँ अलिकति पार्टी छ, तर बाङ्गो भएछ मोबाइल, सेल्फी स्टिकमा हालेको कि। ल छ, अब हामी खान्छौँ, तपाईँहरू हेर्नु होला एकदम। आमा के के बनाउनु भएको छ अरे आज?
थुक्पा अनि ऊ मटर मासु।
अनि मासु पनि छ अरे, मटर पनि छ। मटर चाहिँ कस्तो भयो नि?
अब कस्तो भयो भयो, बाटा बाटा सक्यो होला,
हाँस्छ पो अब।
बाटा बाटा सक्यो होला।
हेरौँ अब यहाँ एकदम डेलिसियस छ जस्तो छ गाइजहरू।
अनि कति पनि खाँदैन साइन।
ए ठिक छ ठिक छ, पुग्छ हामीलाई। यो के हो मासु अरे? कसले दिएको यो?
भाउजूहरूले
ए ल बधाई छ हामीलाई। आज हामीले मासु ल्याउनु नलगाएको नि त, मैले साइला बाजेले हिजो सोधेको थिएँ, मैले होस् नल्याइदिनु भनेको। भोलि पनि खानुपर्ने अनि सङ्क्रान्तिमा।
बाख्राको मासु ल्याएको छु
कहाँबाट
ततैकोदेखि।
पकाएको छ कि छैन?
छैन,
ल अनि अब भोलि नै राँगाको मासु खानुपर्ने।
अनि भोलि बिहान पकाएर खाउँ न अन्त।
ए ल, त्यो सुर्ती नखानु, सुर्ती नखानु,
अनि एक्लै खानु? किन
रोग लाग्छ नि।
लाग्छ?
लु हेर्नु गाइस, मेरो आमाले सुर्ती यस्तो खानु त, एकचोटि तान्नु त। म हेरौँ त सुर्तीको मुस्लो।
म त खान्छु।
खान्छु। ल छिटो आउनु यहाँ, अब खाउँ। ल हाम्रो आमाले पस्किन्छन् कि गाइजहरू, अनि खानुपर्छ नि किड्याम।
यहाँ खाने चम्ची पो ल्याउनु पर्छ कि?
म ल्याउँछु। अनि त्यत्रो खाइसक्छु म,
तल पुच्छर घरमा अलिकति लगाइदिउँ।
हामी सुतिछौँ।
अनि सुत्छ अनि कुलोमा गयो आयो सबै जस्तो।
त्यति नै पस्किनु।
अनि अहिले के खायो आयो होला नि? लु लु खा, के खानु?
भोक लागिरहेछ क्या।
मासु कुरो खानु?
मासु पनि खाउँ न अहिले। यहाँ अलिकति झोल लाउनु त मासुको।
मासु पनि लगा न। यसरी नराख्नु हौ, यो बिग्रिरहन्छ। ए किन भाँडेको अनि? के भाँडा भकाल्नुपर्छ कि क्या?
बटुकोमा खाने?
यहीँ खाने। यति भए म आएको हुन्छु, धेरै खाँदिनँ नि। ल, पातो खाँदिनँ। यो खान्छु अनि यो खान्छु। ल, बिहानको बिनामा त तरकारी त त्यतिकै पो छ। तरकारी त मेहमानहरूले छ। खेर पो जान्छ त। के हुन्छ? कालु कहीँ सानो जम्मा तरकारी बिउसुलो हाले खन जोग्दै खालको हरिने पक्कै निस्किरहेछ। यिनी पक्कै हाल्ने के गर्नु र? निम्ति भाइ यो।
काँक्रा नखाने?
हँ?
काँक्रा
कसरी खान्छु त?
काटेर दिनु।
अब अन्त दसैँ नै बिग्यो मेला साले के अरे?